आइतबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले सरकार निजी क्षेत्रको सहयोग र सहकार्यमा अघि बढ्ने प्रश्न पार्नुभयो। भेटमा उहाँले जनतालाई राहतको अनुभूति गराउनु र सुशासनको प्रत्याभूति गर्नु अहिलेको मुख्य कार्यभार रहेको पनि स्पष्ट पार्नुभयो। यस विषयमा सरकार गम्भीर रहेको नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनका अध्यक्ष कृष्ण आचार्यले जानकारी दिनुभयो।
आर्थिक समृद्धिको निम्ति सबै लाग्नुपर्दछ र त्यो आर्थिक समृद्धिमा लाग्ने भनेको चाहिँ अब निजी क्षेत्रका व्यवसायहरू नै हुन् र जबसम्म निजी क्षेत्रका व्यवसायीहरूलाई सरकारले प्रोत्साहन गर्ने, संरक्षण गर्ने र एकद्वार प्रणालीबाट व्यवस्थापन गर्ने काम गर्ने तबसम्म यी भाषणमा मात्रै सीमित हुन्छन्। त्यसकारण सरकारले एकद्वार प्रणाली मार्फत सबै समस्याको समाधान गर्ने, आर्थिक समृद्धिमा लाग्ने व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम गरोस् भन्ने हामीले माग गर्छौँ।
प्रधानमन्त्री दाहालले भर्खरै सरकारले पूर्णता पाएको उल्लेख गर्दै राष्ट्रिय अर्थतन्त्रको विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको थियो।